दोलखाबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुबस सुनकोशी नदीमा खस्दा 17 जनाको मृत्यु भएको छ, 49 जना घाइते भएका छन्। दुर्घटनामा परी 16 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। क्षमताभन्दा बढी यात्रु र तीव्र गतिका कारण बस दुर्घटना भएको प्रहरीको भनाइ छ। दुर्घटनामा मृत्यु भएका 14 जनाको परिचय खुलेको छ। घटनामा घाइते भएका सबैको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना लगत्तै सिन्धुपाल्चोकको वलेफीमा रहेको प्रहरी र सुकुटे रिजोर्टको राफ्टिङबाट उद्धार गरिएको थियो। दोलखाको मागा देउरालीबाट काठमाडौँका लागि गुडेको बस सिन्धुपाल्चोकको सुकुटेमा हिजो दुर्घटना भएको हो।